अब चाहिँ तपाईँले यो भ्लगमा चाहिँ मेरो गर्लफ्रेन्ड देख्नु पाउनुहुनेछ। अब रिभिल गर्न आँटेको छु, हजुरहरूलाई आतुर भइसकेको होला। अनि यहाँ कस्तो कस्तो छ है, कुन लगिदिँदा ठिक हुन्छ। मान्छे त लास्टै वाइल्ड रहेछ कि, तर नेपाली चाहिँ कहाँ देख्न क्या। गुड मर्निङ मोटु, मर्निङ भन्दैछ यसले है। अनि तपाईँहरूलाई पनि गुड मर्निङ है त। हजुरहरूको चिया नास्ता खाजा भयो कि भएन है। आज किन छिटो उठ्यो भने चाहिँ म चाहिँ आज विराटनगर अब हिँडिहाल्नु पर्ने रेडी भएर नुहाइधुवाइ चाहिँ गरिसक्यो। अब लुगा सुगा लगायो भने चाहिँ हिँडिहालिन्छ। अनि आज चाहिँ चितवनबाट बुनु आउँदैछ, अनि बुनुसँग यसो मिटअप हान्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। ज्यानस्टिक हान्छ त्यसले त, झन्डै पप्पी हानी। ल यस्तै हो, योसँग चाहिँ हामी जिसिरहन्छ त्यही हो। अब चाहिँ म छिटो छिटो जानुपर्ने हुन्छ। अनि हजुरहरूले यो भ्लग चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नु होला। म चाहिँ मम्मीहरूसँग विराटनगरमा भेट्नेछु है त। ल म चाहिँ रेडी भएर हिँडेको, बुनुहरू आइसकेछ है। अब उतै बुनुसँग भेटघाट हुन्छ है, त्यहाँ हाम्रो मिटअप हुन्छ है दाजु बहिनीको। ल साथीहरू, म चाहिँ यहाँ गर्लफ्रेन्डको लागि यहाँ फुलहरू लिन आएको छु। अब चाहिँ तपाईँले यो भ्लगमा चाहिँ मेरो गर्लफ्रेन्ड देख्नु पाउनुहुनेछ। अब रिभिल गर्न आँटेको छु, हजुरहरूलाई आतुर भइसकेको होला। अनि यहाँ कस्तो कस्तो छ है, कुन लगिदिँदा ठिक हुन्छ। यति नै हो फुलहरू, यति नै हो
ओरिजिनल फुल लैजाऊ न, छ त।
ओरिजिनल फुल छ अहिले छ। मलाई त टाइम छैन नि फेरि, म त छिटो छिटो जानुपर्छ, टाइमै छैन यार। ल है रेडी हुँदैछ, रेडी हुँदैछ। केटाकेटीहरूलाई हेर्न आतुर भइसक्यो होला, को चाहिँ रहेछ यो मुर्दारको केटी भनेर है।
सरप्राइज है,
सरप्राइज हेर्नु, सरप्राइज। दिदी मैले सरप्राइज दिन आँटेको, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो। यत्तिको माया गर्ने मान्छे चाहिँ हुनु पर्यो।
नासी भन्नु न हौ, छ्या।
हाँस्नु हाँस्नु त
दिदी हाँस्नुहुन्छ अब।
हाम्रो भाइको गर्लफ्रेन्ड चाहिँ लक्की रहेछ क्या, यस्तो
यस्तो मान्छेको गर्लफ्रेन्ड हुँदा रहेछ अन्त हाँस्नु भयो कि गाह्रो छ।
लक्कीले गरेर यहाँ बोकेको। यसको लागि त के
ल फाइनली गाइस रेडी भइसक्यो। अब चाहिँ म छिटो जानुपर्ने हुन्छ। अनि अब एकैचोटि उतै भेटौँ है त। ल ल म आइसकेँ होइन। अनि यो चाहिँ तिम्रो लागि
Thank you so much दाई।
भरे कुरा गरौँ।
भरे कुरा गरौँ ल, खोल्नु मिल्छ कि मिल्दैन?
यसको खोल न त,
Thank you. Original हो।
ओरिजिनल है। एकपल्ट try. I love you Bunu.
Thank you so much दाई, thank you.
बुनु है, बुनु फेरि बुनु है।
म चाहिँ बहिनी हो नि फेरि है, अरू केही नसोच्नु होला, म बहिनी हो दाईको,
होइन पुरा उयो भइरहेको होला क्या होइन। यो अम्बरको चाहिँ को चाहिँ रहेछ भनेर बुनु चाहिँ चितवनबाट आयो है।
बहिनी हो, चितवनबाट आएको।
अनि त्यही भएर उयो गरे हो, भरे हुन्छ
मैले चाहिँ दाईलाई केही लिएर आइदिएको छुइनँ, दाईले चाहिँ रोज लिएर आइदिनु भएको छ मलाई। अनि मेरो दाईको सब्सक्राइबरहरू, मेरो चाहिँ कुर्ता सप छ होला अनलाइन, हजुरहरूलाई चाहिन्छ भने प्लिज कन्ट्याक्ट गर्नु होला।
हजुर। अनि मैले यहाँनिर हाम्रो फेरि पूर्वेली फेरि डेन्जर हुन्छ पूर्वेलीहरूको चाहिँ। यो आन्टी र तिमीलाई ल, यो चाहिँ एउटा एउटा यहाँ के छ हेर त,
Thank you. ए मैले यो उसमा देखेको थिएँ दाई, भोइस अफ नेपालमा मेलना राईले।
केमा यो चाहिँ हाम्रो लिम्बू राईहरूको उयो हो क्या। यो चाहिँ दाहिनेमा लाउँछ, दिएको नि होइन, एउटा आन्टीलाई दिनु अनि एउटा तिमी लाउनु।
मम्मीलाई
कस्तो लाग्यो?
दामी लाग्यो एकदमै।
दामी लाग्यो।
म थाकिसकेँ, 12 घन्टा ट्राभल गरेर आएको।
ल यसको प्राइस चाहिँ 5000 हो। ल 5000 लिइहाल।
अब बहिनीलाई पैसा माग्नुहुन्छ, यति टाढोबाट आएको छु।
ल यस्तै हो। अब उता जाउँ न त। ल अहिले चाहिँ अब मम्मीहरू अहिलेसम्म आउनुहुन्छ, अनि अहिलेसम्म भेट्नुपर्छ है।
मिडियम
खोइ आन्टीलाई लगाएर त कस्तो देखिन्छ?
ल यो दाइ कुनमा भन्नुभयो अरे?
कुन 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 चाहिँ यो लगाएको लाउनु भएको छैन?
यो चाहिँ हुन्छ अरे के यता पूर्वमा लिम्बूहरूको। ल कुन तपाईँ रोज्नु यो हुन्छ नि, म लगाइदिन्छु क्या हजुरलाई। ल
यो चाहिँ ट्याक्क दाइको बिहे होइन, दाइको यहाँ यस्तो लाटो हुन्छ नि साडीहरू हो त, यस्तो उयसमा लगाउनु दामी देखिन्छ है।
साडीहरूमा ल दाहिने मारे के यहाँ दाइ
साडीमा लाउने नि।
तर यसरी लाउने है, दामी देखिन्छ है।
राम्रो देखिरहेको छ। म पनि लाउँछु।
बुनु चाहिँ हल्का नाटक गर्छ,
नाटक
टिकटक गर्ने हो नि त। अनि यहाँनिर चाहिँ के अरे यो दाईहरूको के पो अरे, यहाँनिर चाहिँ आउनु सक्नुहुन्छ।
यतिको त हुनु पर्यो फेरि।
Amar Limbu YouTube channel subscribe गरिहाल त ल।
गरिहाल्नु गरिहाल्नु।
अमर लिम्बू छ
अनि यसो भाउजू पनि खोजिदिनु, हाम्रो त एकदम सिङ्गल हुनुहुन्छ, 100% सिङ्गल।
पुरै है।
कोही मन पराउने हुनुहुन्छ भने प्लिज मलाई भन्नु, म हजुरहरूसँग पुऱ्याइदिन्छु दाइ। दामी छ दाइ यो, दामी। Thank you so much.
यो बिहेमा लगाउँ, बिहेमा दामी दिन्छ। मैले त्यसकै लागि किनेर ल्याएको हो क्या यो।
ए हजुरले बनाउनु भएको होइन
कहाँ मलाई आउँछ हौ, यो त पाइन्छ नि त, पूर्वेलीहरूको चिन्ह हो।
स्वागत गर्दाखेरि? वाउ दामी छ। म यो लगाउँछु, मम्मीलाई कसले पठाएको मैले थाहा पाइसकेँ।
थाहा भइसक्यो। यो चाहिँ यसै राख्नुपर्छ है, सस्पेन्समै राख्नुपर्छ, सस्पेन्समै। यो चाहिँ बुनुलाई अरूले कसैले पठायो हो, त्यो चाहिँ म थाहा भइसक्यो होइन त, के अनि नभन्ने अनि
मैले चाहिँ थाहा पाइसकेँ नभन्ने।
यसो ठ्याङ्गी छ्याङ्गी त भनिदेऊ न अनि। कस्ता
ठ्याक्कै लिनु मन त लागेन त्यही पनि। Thank you so much.
यो त मैले कसरी ल्याएको नि फेरि, अब एक्लै कसरी ल्याएको झुन्डाएर, म त केही भयो खोइ केही भएको रहेन चाहिँ धन्न। म त उयोहरू हुन्छ होला भनेर डराउँदै लिएको क्या, बिस्तारै आएको नि। यसकै कारणले होइन टाइम गएको हो क्या मेरो, नत्र म अघि आइसक्थेँ।
Okay, thank you so much भाइ।
साथी बुझ है, बुझ है। फाइनली मम्मीहरूसँग नि भेट भयो है। कस्तो लाग्यो, कस्तो लाग्यो जोखमुनि आउनु भएको छैन होइन? भाउजूलाई समातेर बस्ने, हराउनु सक्नुहुन्छ फेरि। यहाँ त कल पनि लाग्दैन फेरि। अनि आज शनिबार भएर होला यस्तो भिड थियो, यस्तो भिड छ, हिँड्ने बाटो धरै छैन हो। अनि फेरि मधेसीहरू त्यस्तै ढिट हुन्छ नि त। अनि अघि मलाई मधेसीहरूले नि उनीहरू ओभर हेर्छ यार। अघि मलाई के के भन्दै थियो हो, सोझो परेर होला कि चस्मा लगाइदिएर भाउजू। अनि यहाँनिर बेच्छ है लगेर कतै, त्यस्तो हुन्छ नि। मम्मीलाई समात्नु च्याप्पै कस्तो नबना, झोला आएर च्याप्प समात्नु। ग्राहक लिएर आएको चाहिँ फेरि मैले डिस्काउन्ट हुन्छ होला। अँ लु हेर्नु लु। अब यो चाहिँ सोल्टिनीको लागि अरे, मैले चुज गरेँ है यो चाहिँ। फेरि सोल्टिनीलाई बब्बाल देखिन्छ जस्तो लाग्यो हौ। हजुर कति साइज गरियो? XXL।
छैन हौ भाइ चाहिँ।
लु सोल्टिनी हेर्नुहुन्छ भने चाहिँ कमेन्टमा भन्नु त कतिको ध्यान छ।
कस्तो हुनुहुन्छ?
बुनुहरूको चाहिँ जाने बेला भइसक्यो। ल अब ल भोलि पर्सि ल फोटो पनि खिच्नु पाएन है अब पछि ल।
पछि भेटौँला विराटनगर।
बुनु रुन चाहिँ नरु है।
कुनै भनेको कस्तो आँसु नै आएन कि, कोहीको आँसु भए नि झार्दा हुन्छ।
लु ल ल ल ल बुनुहरूलाई चाहिँ अब बिदाइ गरेँ। अब चाहिँ म सिधै मेरो त ठाउँ अब कहाँ जान्छु मलाई केही थाहा हुँदैन होइन। अब म कहाँ पुग्छु अब तपाईँहरूले भ्लगमै देखिहाल्नुहुन्छ। मलाई कहाँ जान्छु केही थाहा हुँदैन होइन। त्यो चाहिँ तपाईँहरूले आफै भ्लगमा देख्नुहुन्छ म कहाँ पुग्छु है त। ल म चाहिँ सर्टकट बाटो आएको, यहाँ चाहिँ मेला रहेछ, अगाडि त सानो मान्छे रहेछ, जाम रहेछ है, लास्टै भिड रहेछ यार यहाँ त यार। म घर जानुपर्ने, घर जाने बाटो नभएर अहिले चाहिँ म मेलामा रोकिरहेको छु। अनि गाडी चाहिँ एक ठाउँमा राखिरहेको छु। अघि मैले यहाँ गाडी नभए यहाँ चाहिँ ओभरै भिड थियो क्या, अहिले चाहिँ खुल्ला भएछ। यो मेला त डेन्जर लाग्दो रहेछ। अनि म योसँग दोस्रोचोटि हुन्छ, सानोमा एकचोटि माईसँग आएको थिएँ, त्यस्तो मलाई याद छैन, तर बबाल लाग्दो रहेछ यो लास्ट मेला अरे क्या यहाँको, बबाल लाग्दो रहेछ यार। अघि यति भिड थियो, यति भिड थियो, अति भएर होइन मैले चाहिँ गाडी यहाँ राखेको, एकछिन म रेस्ट गर्दै जान्छु भनेर बाटै छिर्ने ठाउँ थिएन यार, डेन्जर लाग्दो रहेछ यहाँ मान्छे तर लास्टै वाइल्ड रहेछ कि, तर नेपाली चाहिँ एकजना देखिनँ क्या, काले नै काले छ होइन, एकजना राम्रो केटी देखेको छुइनँ यार, कतै त भेटिन्छ कि भनेको। हेर्नु यहाँ सबै कालिया मात्रै छ। अनि यस्तो पाराले अनि अम्बर लिम्बूको लभ पर्छ त। मेला चाहिँ तर वाइल्ड रहेछ यार, मेला चाहिँ बबाल रहेछ होइन, तर राम्रो केटीहरू चाहिँ एकजना छैन।
ल म चाहिँ घर आएर खाना खाँदैछु। अनि आज चाहिँ बोल्नै मन छैन मलाई। यता चाहिँ भाउजू बाहिर खाँदै हुन्छ, हावा त्यतै आइरहेछ अरे। अनि आज मेला कति साह्रो हिँड्ने ठाउँै थिएन, तर एकजना गोरे देखिनँ हौ मैले यार, सबै काले काली मात्रै थियो। अब खाँदै बोल्नुपर्छ। भ्लग चाहिँ यस्तै भयो आजको। अनि हजुरहरूलाई भ्लग कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। आज चाहिँ बोल्नु त्यस्तो मन छैन। अनि हजुरहरूलाई के भन्नु चाहन्छु भने अब चाहिँ म बिदा हुन चाहन्छु। हस् त, बाई बाई।